हेलो नमस्ते सम्पूर्णमा हैन। मैले चाहिँ आज तपाईहरुलाई एउटा यस्तो भिडियो देखाउन जाँदैछु हैन। हाम्रो चाहिँ यो माझी कल्चर संस्कार संस्कृतिसँग जोडिएको यो भिडियो चाहिँ र हाम्रो पुरानो पेसा पनि हो। हाम्रो माझी जातिको पुरानो पेसा चाहिँ माछा मार्ने र डुङ्गा तार्ने हैन। हाम्रो माझी भाषामा चाहिँ अझ लाउ तार्ने भन्ने बुझिन्छ हैन। अनि पहिला पहिला चाहिँ हाम्रो बुवा जिजुबाजे बाजेहरूले चाहिँ यो पेसा गरेर नै जीविकोपार्जन गर्नुहुन्थ्यो। अनि घाटमा गएर जहाँनिर चाहिँ हैन मान्छे आवत जावत गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ पुल नहुँदाको समयमा डुङ्गा राखेर, काठबाट बनाएको डुङ्गा राखेर, जुन यो भिडियोमा देखिरहनु भएको छ नि, यस्तो खालको डुङ्गाबाट चाहिँ मान्छेलाई आवत जावत गर्नको लागि सहज पुलको काम गर्नुहुन्थ्यो र उहाँहरूले डुङ्गा तार्नुहुन्थ्यो र त्यहाँबाट आएको केही पैसाले चाहिँ जीविकोपार्जन गरेर चलाउनुहुन्थ्यो। नहल्ला न। त्यो पेसा चाहिँ अहिले हाम्रो सङ्कटमा र लोप भइसकेको छ। कसरी लोप भयो भन्दा त जब देश डेभलप हुँदै गयो, विकास हुँदै गयो हैन, विकास हुँदै गएपछि विभिन्न ठाउँमा पुलहरू बन्यो। त्यो विकास हुनु, पुल बन्नु हाम्रो लागि एकदम खुसीको र गौरवको कुरो हो। तर त्यो पुलले हाम्रो माझी जातिहरूको चाहिँ हैन कल्चर संस्कार संस्कृतिलाई थोरै असर त पारेको छ नै, तर त्योभन्दा खुसीको कुरो चाहिँ के हो भन्दा जुन त्यो बर्खाको भेलमा समयमा हाम्रो माझी जातिहरूले चाहिँ आफ्नो ज्यान जिउलाई हैन जोखिममा राखेर जोखिम मोल्दै अरू जातिहरूलाई चाहिँ सेवा दिने काम गर्नुहुन्थ्यो, वारीबाट पारी पुर्याउने काम गर्नुहुन्थ्यो। यस्तो कार्य गर्दाखेरि कति हाम्रो बाजे जिजुबाजेहरूको त्यो डुङ्गा पल्टेर हैन दुर्घटना पनि भएको छ हैन। अहिले चाहिँ त्यो छैन। यसले अब अहिले चाहिँ हामीले के गरेका छौँ त भन्दा हाम्रो एउटा यो चाहिँ हाम्रो संस्कार पनि हो। अनि यो संस्कारलाई चाहिँ हामीले निरन्तरता दिनलाई हैन, हामीलाई जीविकोपार्जनको लागि भन्दा पनि निरन्तरता दिनलाई हाम्रो पछिल्लो पिँढीलाई देखाउनको लागि चाहिँ हामीले रामेछापले चाहिँ वर्षै पछि लगातार 3 वर्ष भयो हैन डुङ्गा प्रतियोगिता गर्दैछ यो हाम्रो संस्कारलाई जोगाउनको लागि चाहिँ। अब यसपालि पनि यो डुङ्गा प्रतियोगिता गरेर गर्नुपर्छ र गर्छ हाम्रो रामेछाप माझी उस्ताङ सङ्घले चाहिँ गरेर हामीले हाम्रो कल्चर संस्कार संस्कृतिलाई जोगाउनेछ भन्दै नेक्स्ट अर्को भिडियोमा बनाउने छु। Bye bye.